यो संसारलाई सञ्चालन गर्नको लागि जुन शक्तिको आवश्यकता पर्दछ ती शक्ति भनेको परम शक्ति श्री महालक्ष्मीजी हुनुहुन्छ। उहाँकै शक्तिको कारणले यो जगत चल्ने गर्दछ र उहाँकै शक्तिले गर्दा यो संसार नष्ट पनि हुनेछ। भाद्र शुक्ल अष्टमीका दिन महालक्ष्मीको व्रत आरम्भ हुन्छ। यो व्रत 16 दिनसम्म बस्नुपर्ने हुन्छ। अब ढिलो नगरी महालक्ष्मी ब्रत कथा सुनौ है त। एक पटकको समय हो, भगवान वेद व्यासजी हस्तिनापुर नगर जानुभएको थियो। त्यही समय देवी कुन्ती र धृतराष्ट्रकी पत्नी गान्धारीले भगवान वेद व्यासजीको शरणमा पुगेर प्रार्थना गर्नुभयो, हे भगवान, हे प्रभु, हाम्रो यस हस्तिनापुर नगरीमा सदैव महालक्ष्मीको वास होस्, उहाँको कृपा सदैव हामीले प्राप्त गर्न सकौँ। त्यस्तो केही उपाय छ भने हामीहरूलाई बताइदिनुहोस् न प्रभु। कुन्ती र गान्धारीको प्रार्थना सुनिसकेपछि मुस्कुराउँदै वेद व्यासजीले आज्ञा गर्नुभयो कि हे कुन्ती, हे गान्धारी, महालक्ष्मीजी श्री नारायणको आधा शक्ति हुनुहुन्छ र उहाँको प्रिय पनि हुनुहुन्छ। उहाँलाई खुसी पार्नको लागि शास्त्रमा धेरै मार्गहरू बताइएका छन्। उहाँलाई गरिएको सानो भन्दा सानो सेवाले पनि उहाँ अति नै छिटो प्रसन्न हुनुहुन्छ। माता महालक्ष्मीलाई प्रसन्न गर्नको लागि म तपाईहरूलाई एउटा उपाय बताइदिन्छु। भाद्र शुक्लको अष्टमी तिथिदेखि अश्विनको कृष्ण पक्ष अष्टमी तिथिसम्म गरी 16 दिन जसले उहाँको व्रत बस्दछ, उहाँको आराधना गरी पूजापाठ गर्दछ, उसको जीवनमा लक्ष्मीको आगमन हुनुको साथै ऊमाथि भगवती लक्ष्मीको कृपा सदैव हुनेछ भनी शास्त्रमा बताइएको छ। यो व्रतलाई महालक्ष्मी व्रत पनि भनिन्छ। यो व्रतको समयमा महालक्ष्मी मूर्तिको साथ हात्तीहरूको मूर्तिको प्रतिमा राखी पूजापाठ गर्नाले महालक्ष्मी तपाईहरूको राज्यमा वास गर्नुहुन्छ। वेद व्यासजीको यो कुरालाई अनुसरण गरी देवी कुन्ती र गान्धारीले विधिवत तरिकाले महालक्ष्मीको व्रत आरम्भ गर्न थाल्नुभयो। समय बित्दै गयो। गान्धारीको 100 भाइ छोराले माटोको ठुलो हात्तीको मूर्ति बनाई त्यसलाई अनेक प्रकारको गरगहनाले सजाए। त्यसपछि गान्धारीले आफ्नो महालक्ष्मी व्रतको उद्यापन गर्नको लागि नगरवासी सबै नारीहरूलाई बोलाउनुभयो, तर कुन्ती देवीलाई बोलाउनु भएन। उहाँलाई नबोलाएको भएर कुन्ती देवी अत्यन्त अपमान भएको महसुस गरी दुखी हुनुभयो। दुखी भएर बस्नुभएको बेलामा देवी कुन्तीलाई अर्जुनले आएर आमा, तपाईलाई के भयो भनेर सोधे। अर्जुन को थिए भन्दा त भगवान इन्द्रको आशीर्वादले जन्मिएका कुन्तीका पुत्र थिए। देवी कुन्तीले सारा वृत्तान्त बताउँदै भन्नुभयो कि आज उनीहरूको हात्ती श्रृङ्गार गरिएको छ, नगरमा बसेका सबै नारीहरूलाई निम्तो गरिएको छ, तर मलाई भने गरिएन। अर्जुनले पीर नगर्नु आमा, मेरो धर्मपिता देवराज इन्द्र हुनुहुन्छ, उहाँको प्रार्थना गरी म तपाईलाई आज उपहार दिन्छु भन्दै देवराज इन्द्रको प्रार्थना गर्न थाले। त्यसपछि अर्जुनले स्वर्गमा गएर हात्तीहरूको राजा, हात्तीहरूमा सबैभन्दा श्रेष्ठ ऐरावत नाम गरेको हात्तीलाई निकै नै श्रृङ्गार गरी आफ्नो घरको आँगननिर राखिदिए। गान्धारीको घरमा भिड भएका नगरवासी नारीहरू सबैजना स्वर्गबाट आएको हात्ती हेर्नको लागि देवी कुन्तीकोमा आए। महालक्ष्मीको महिमाले परिपूर्ण भएको अत्यन्त शुद्ध भावले व्रत राखेकी देवी कुन्तीलाई महालक्ष्मीको कृपा प्राप्त भयो। महाभारतको अन्त्यमा सत्यको विजय भयो।
कुन्तीका पाँचै पुत्र जीवित थिए। उनीहरूलाई ऐश्वर्य र जन्म जन्मको लागि कृति प्राप्त भयो र अरूलाई अपमान गर्न खोज्ने गान्धारी अनि उनका 100 भाइ छोराहरू नासिएर गए। त्यसैले यो व्रतलाई कसैको अपमान गर्नको लागि लिन हुँदैन, कसैको नाश होस् भनेर पनि गर्नु हुँदैन। यो व्रत भगवती लक्ष्मीलाई प्रसन्न गर्नको लागि गर्नुपर्छ।
यसै प्रसङ्गमा महालक्ष्मीजीको अर्को व्रत कथा पनि सुनौ है त।
कुनै समयको कुरा हो, सुदेव नाम गरेको ब्राह्मण थिए जो भगवान विष्णुको परम भक्त थिए। प्रभुको नित्य पूजा आराधना गर्ने, भगवानलाई तुलसी अर्पण गर्ने,
परमात्माको नित्य कथा सुन्ने सुदेव एक दिन पूजा गर्दै थिए। उनको पूजाले प्रसन्न भएका भगवान विष्णुले आफ्नो दर्शन दिँदै भन्नुभयो, हे पुत्र सुदेव, तिमी के वरदान चाहन्छौ?
निश्चिन्त भएर माग। सुदेवले हात जोड्दै भने कि प्रभु, हजुरको दर्शन गर्न पाइयो, यो भन्दा मलाई अरू थोक केही चाहिँदैन। भगवान विष्णुले यताउति हेर्दै भन्न थाल्नुभयो, पुत्र, तिम्रो घरमा त मैले दरिद्रता देख्दैछु। अप्ठ्यारो मानी सुदेवले पनि भने कि हो नि प्रभु, यदि यो समयमा महालक्ष्मीजी हाम्रो घरमा बास गर्नुभएको भए मैले अझ कति राम्रोसँग हजुरको सेवा गर्न सक्थे, हजुरलाई मिठो मिठो पकवानको भोग लगाउँथे। तर माता लक्ष्मीको हाम्रो घरमा आगमन नभएकोले गर्दा हजुरले यो दरिद्रता देख्नु भएको हो प्रभु। यदि तपाईले मलाई केही दिन चाहनुहुन्छ भने हजुर त मेरो घरमा हुँदै हुनुहुन्छ, महालक्ष्मीजीलाई भने हाम्रो घरमा प्रतिष्ठित गरिदिनुहोस् प्रभु। भगवान विष्णुले भन्नुभयो कि पुत्र, यो संसार नै कर्मले चलेको छ। कर्मको विधान मैले संसारमा चलाएको छु, त्यही भएर तिमीले एउटा कर्म गर। यहाँबाट पर एउटा महालक्ष्मीको मन्दिर छ, त्यहाँ सधैँ बिहानको समयमा एउटा नारी स्वरूप आई गोबरको गुइठा बनाउने काम गर्दछिन्। तिनै नारी नै महालक्ष्मी हुन्। तिमी यहाँबाट गई उहाँसँग प्रार्थना गर, यदि उहाँको इच्छा भयो भने देवी महालक्ष्मी पक्कै पनि तिम्रो घरमा आउनेछन्। त्यही आज्ञालाई अनुसरण गरी भोलिपल्ट सुदेव एका बिहानै मन्दिर गई महालक्ष्मीको प्रार्थना गरी बसे। सधैँजसो महालक्ष्मी महिलाको रूप धारण गरी गुइठा बनाउँदै हुनुहुन्थ्यो। सुदेव ब्राह्मणले मातालाई देखेपछि माताको चरण समाती भन्न थाले, हे जगदम्बा माता, हे महालक्ष्मी, मेरो घरमा आइदिनुहोस्। तब माताले पनि भन्नुभयो कि हे ब्राह्मण, हे सुदेव, तपाई त पूज्य हुनुहुन्छ, म जस्तो गुइठा बनाउने काम गर्नेको खुट्टा समाती मलाई पापमा नपार्नुहोस्। सुदेवले पनि तपाई महालक्ष्मी नै हुनुहुन्छ, तपाई मलाई भ्रममा नपार्नुहोस्, तपाईको यो भक्तलाई आफ्नो दर्शन दिनुहोस् न माता भनी आँखाबाट आँसु खसाली माताको चरण समातेर बसी प्रार्थना गर्न थाल्छन्। त्यसो गरिसकेपछि माता लक्ष्मी पनि प्रसन्न हुनुभयो। यो ब्राह्मणलाई कसरी थाहा भयो भनी ध्यान दृष्टिले हेर्दा त भगवान विष्णुले नै भन्नुभएको भनेर थाहा पाउनुभयो। त्यसपछि उहाँले आफ्नो माता स्वरूपको दर्शन दिँदै भन्नुभयो कि हे पुत्र उठ, तिमीलाई के वरदान चाहिएको छ माग भन्दा
सुदेव ब्राह्मणले भने, हे आमा, तपाई सधैँ मेरो घरमा आई विराजमान भइदिनुहोस्। माता लक्ष्मीले भन्नुभयो, पुत्र, म तिम्रो घरमा आई बस्नेछु, तर प्रभुले
यस संसारमा कर्मको विधान बनाउनु भएको छ। यदि म यत्तिकै तिम्रो घर गएँ भने अन्य भक्तहरूमाथि अन्याय हुनेछ, त्यसैले म तिमीलाई एउटा विधि बताउनेछु। त्यो विधि अनुसार तिमीले मेरो आराधना गर्यौ भने म तिम्रो घरमा आई मेरो आठै स्वरूपमा प्रतिष्ठित हुनेछु।
विधि बताइदिनुहोस् न भनी सुदेवले प्रार्थना गरेपछि माता लक्ष्मीले भन्नुभयो कि प्रति वर्ष भाद्र शुक्ल अष्टमी तिथि आउँछ, त्यही दिन तिमीले महालक्ष्मी व्रत आरम्भ गर्नु। एउटा पात्रमा मेरो प्रतिमा राखी शास्त्रीय विधि पूजा गरेर आफ्नो शक्ति भक्ति ज्ञान अनुसार मलाई पञ्चामृतले स्नान गरी मेरो पूजा गर्नु। मेरो लागि सोह्र सिंगार अर्पण गर्नु, वस्त्र र धूप नैवेद्य चढाई मेरो आराधना पनि गर्नु। माता लक्ष्मीको आज्ञा पालन गर्दै सुदेव ब्राह्मणले महालक्ष्मीको व्रत आरम्भ गरे। ब्राह्मण पति पत्नीले भगवती देवी लक्ष्मीको आह्वान गर्दै भने, हे भगवती माता, हे महालक्ष्मी, हे विष्णुप्रिय, हाम्रो घरमा आइदिनुहोस् नभन्दै माता लक्ष्मी साक्षात् उनीहरूको घरमा प्रकट हुनुभयो र भन्न थाल्नुभयो, पुत्र, यो तिमीले जुन विधानले मेरो पूजा गर्यौ त्यही विधान अनुसार जुन भक्तले मेरो व्रत बस्ने गर्दछ, आराधना गर्नेछ, तिनीहरूको घरमा पनि म ऐश्वर्य लक्ष्मी भई निवास गर्नेछु। यो कथा सुन्नेलाई पनि मेरो कृपा प्रदान हुनेछ र तिम्रो कृति पनि अनन्त कालसम्म गाइनेछ। यति भन्दै भगवती लक्ष्मीले आशीर्वाद दिनुभयो। यसरी नै महालक्ष्मी व्रत कथा यही समाप्त हुन्छ। साथीहरू, तपाईलाई यो कथा मन परेमा च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।